यो पढियो। ल आन्नेगासेयो। ल सुरु गरौँ। आन्नेगासेयो नमस्ते, आन्नेगासिमिका नमस्कार। आन्यङ हाई उन चाहिँ इन्साहनन अभिवादन गर्ने सिगाने समयमा साङ्वान अप्सी मतलबै नराखी समस्यामै नपरी साङ्वान समस्या। कुनै समस्यै नमानी आछिम छमसिम छन्यक अन्जेदन्जे सायङालसी सुमिदा बेलुका बिहान दिउँसो बेलुका जहिलेसुकै प्रयोग गर्न सकिन्छ। अथवा अन्यङ अन्यगासेयो अन्यगासिमिका भनेको गुड मर्निङ भनेको पनि त्यही हो, गुड आफ्टरनुन भनेको पनि त्यही हो, गुड इभिनिङ भनेको पनि त्यही हो। कुनै समयको परवाही नगरिकन, समयको मतलबै नराखिकन, समयको समस्यामै नपरिकन प्रयोग गर्न सकिन्छ अरे। खोङजगिन साङ्गाङेनन् औपचारिक अवस्थामा चाहिँ साङवान अवस्था परिस्थिति, औपचारिक परिस्थितिमा चाहिँ छुरो आक्सुरल हाम्य प्राय हात मिलाइन्छ र इन्सा मिला अभिवादन गरिन्छ। थामान तर, थामान भनेको तर, थामान तर, थान तर, खुरना तर, खुरन्दे तर नि। छासिनबोधा नायिका वल्सिन माङ्गना स्वयं आफूभन्दा उमेरले भयङ्कर धेरै अथवा वल्सिन लास्टै माङ्गना धेरै अथवा गना भनेको के हो वा अथवा छुइगा नोफुन पद उच्च भएको सारामेगे मान्छेलाई इन्सा आल्तेनन अभिवादन गर्दाखेरि चाहिँ उमेरमा अति धेरै भएको र पद उच्च भएको मान्छेलाई अभिवादन गर्दाखेरि चाहिँ वेनसोनरो देब्रे हातद्वारा ओरुन फालिना दाहिने पाखुरा अथवा ओरुन सोनुल फाच्छीको दाहिने हात प्राप्त गरेर आक्सुरुल हानुन बसी एउटै मिदा अभिवादन गर्ने कुरा मर्यादित हुन्छ। के भनियो त भन्दाखेरि यहाँ छासिनबोधा नाइगा वल्सिन माङ्गना स्वयं आफूभन्दा उमेरमा भयङ्कर धेरै अथवा छुइगा नोफुन सारा मेगेनुन पदमा उच्च भएको मान्छेलाई चाहिँ इन्सा आल्तेनुन अभिवादन गर्दाखेरि वेन सोनोरो देब्रे हातद्वारा ओरुन फारिना दाहिने हात अथवा ओरुन सोनुल फादाछीको दाहिने पाखुरा अथवा हातलाई लिएर आक्सु आनुन गसी एउटै मिदा अभिवादन गर्ने कुरा एउटै मिदा संस्कारिक हुन्छ, मर्यादित हुन्छ, फता छिदा भनेको लिइदिनु, यसो गरेर यसो गर्ने अरे। यो सानो मान्छे ठुलो, यो सानो मान्छेले ठुलो मान्छेलाई गर्दाखेरि यसो गरेर फेरि यसरी सपोर्ट लिन पर्छ अरे हातको। हात मिलाउने तरिका भयो। ल।